आदरणीय दर्शक महानुभाव, हिजोदेखिको यो अविरल वर्षाका कारणले सेती नदीमा पानीको बहाव अत्यन्तै बढिरहेको छ। देख्न सक्नुहुनेछ विभिन्न बहानामा नदीमा दाउरा सञ्चालनका लागि, माछा मार्ने प्रयोजनको लागि तपाईँहरू नदी आसपास अथवा नदीको किनारसम्म नगइदिनु होला, सतर्क रहनुहोला। विशेष गरी अझ खोला तथा यो नदीको किनारमा बस्ने बसोबासीहरूको विषयमा अलिकति स्थानीय सरकारले पनि गम्भीरतापूर्वक लिन जरुरी देखिन्छ। मौसम पूर्वानुमान महाशाखाले दिएको जानकारी अनुसार यो वर्षा भोलिसम्म नै जारी रहने भएकाले विभिन्न धनजनको क्षति हुने सम्भावनालाई पनि हामी नकार्न सक्दैनौँ।
हामीले छोटो पार गइदियो
यो सेती नदीको दृश्य हामी देखाइरहेका छौँ।
रातभरि पऱ्यो नि फालिदिन्छ। कुन कि यहाँ पस्यो नि यो खाप्रो होइन,
यहाँ नदी हेर्नका लागि आउने स्थानीयहरूलाई देख्न सक्नुहुन्छ। हामी त्यता जाऊँ। क्याङ्जी नदीले आज आफ्नो शक्ति देखाएको छ, रूप फेरेको छ, प्राकृतिक रूपमा विपत्ति पनि सँगै ल्याएको छ। शुक्लागण्डकी नगरपालिका वडा नम्बर 8 को यो मालेबगर क्षेत्रबाट जमिन यति धेरै कटान गरेको छ कि क्याङ्जी नदीले मालेबगरको धेरै जमिनहरू बगाइसकेको हामीले जानकारी प्राप्त गरेका छौँ।
जुन अहिले पानी खानेको त उ देखियो नि त, बिम टाइपको पिलर देखियो नि त।
यो चाहिँ टोयलेट रहेछ के रहेछ यहाँ त पिलर सिलर उठाएको छैन, त्यत्तिकै लाउँदै
त्यतिकै राखेको।
आदरणीय दर्शक महानुभाव, हामी यति बेला तनहुँको शुक्लागण्डकी नगरपालिका 7 मा रहेका छौँ, कुम्ले खोला नजिकै। यहाँ सेराटारमा पृथ्वी राजमार्गमा पहिरो गएको छ, खोलाले त्यहाँको कलभर्ट बगाएको छ। त्यसकारण यातायात अवरुद्ध रहेको छ। यात्रुहरूले निकै सास्ती खेपिरहनु भएको छ। उहाँहरू हिँडेरै आफ्नो गन्तव्यतर्फ लागिरहेको दृश्य हामी सम्प्रेषण गरिरहेका छौँ। देख्न सक्नुहुनेछ, विभिन्न गन्तव्यमा पुग्नका लागि हिँड्ने यात्रु महानुभावहरू हिँडेरै पैदल यात्रा मार्फत नै आफ्नो गन्तव्यतर्फ अगाडि बढिरहेको दृश्य हामी प्रस्तुत गरिरहेका छौँ। अहिले पृथ्वी राजमार्ग ठप्प प्राय रहेको छ।
बल्ल
यो मान्छेहरू देख्नु, यिनीहरू चाइनिजहरू होला है।
देखिरहेको।
अनि यो हेर्नु हिँडेरै मान्छेहरू लागिरहनु कतातिर। यहीँबाट फर्कायो भने ठिकै छ, पोखरासम्म जान पाए मान्छेहरू होइन।